यदि तपाईँ रोगग्रस्त, रोग फैलिएको देशबाट फर्किनु भएको छ र तपाईँलाई 14 दिनभित्र खोकी लाग्ने, ज्वरो आउने, श्वास प्रश्वासमा समस्या हुने कुनै पनि लक्षणहरू देखिन्छ भने त्यो कोभिड-19 कोरोना भाइरस रोग 2019 हुन सक्छ र तपाईँले तुरन्त चिकित्सकको परामर्श लिन जरुरी छ। यो सङ्क्रमणको कारणले विशेष गरेर सङ्क्रमितमध्ये 82% व्यक्तिहरूमा सामान्य लक्षणहरू मात्र देखिन्छन्। यसको कारणले गर्दाखेरि ती व्यक्तिहरू चाहिँ आफै सन्चो पनि हुन्छन् र अन्य व्यक्तिहरू भनौँ न 14-15% व्यक्तिहरूमा चाहिँ यसको कारणले गर्दाखेरि चाहिँ न्युमोनिया हुने, अक्सिजनको आवश्यकता पर्न सक्छ र सङ्क्रमितमध्ये 5% जति व्यक्तिहरूलाई चाहिँ श्वास प्रश्वासमा समस्या हुने, न्युमोनिया हुने, साह्रो न्युमोनिया हुने, त्यसका कारणले गर्दाखेरि चाहिँ आइसियुमा क्रिटिकल केयर काहीँ चाहिन सक्ने अवस्था हुन्छ। र यस्ता व्यक्तिहरू विशेष गरेर 60 वर्षभन्दा बढी उमेरका दीर्घ रोगीहरू जसलाई चाहिँ फोक्सोको रोग छ अथवा मुटुको रोग छ अथवा डायबिटिज छ अथवा प्रेसरको रोग छ अथवा क्यान्सरको बिरामी हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूमा यसको कारणले गर्दा जटिलताहरू निम्तिन सक्छ। त्यसै कारणले रोगग्रस्त क्षेत्रबाट फर्किएका व्यक्तिहरूले जिम्मेवारी निभाउन जरुरी छ। उहाँहरू होम क्वारेन्टाइनमा बस्न जरुरी हुन्छ। उहाँहरू सकेसम्म परिवारबाट दूरीमा बस्ने र 14 दिनसम्म समुदायमा घुलमिल नहुने गर्दाखेरि चाहिँ समुदाय र परिवारका सदस्यहरूलाई जोगाउन मद्दत पुग्दछ। यसका मुख्य चारवटा लक्षणहरूमा चाहिँ ज्वरो आउने, सुक्खा खोकी लाग्ने, श्वास प्रश्वासमा समस्या हुने र तपाईँको यो मांसपेशीहरू दुख्ने अथवा थकान हुने, यी चारवटा लक्षण चाहिँ मुख्य हुन्। यी बाहेक पनि पखाला लाग्ने अथवा उल्टी आउला जस्तो हुने अथवा खकारसहितको खोकी लाग्ने, होइन, तपाईँको खाना अरुचि हुने, टाउको दुख्ने, मांसपेशीहरू दुख्ने जस्ता अन्य लक्षणहरू पनि देखिन सक्छ। बच्नको लागि पटक पटक मिची मिची साबुन पानीले हात धुने बानी बसाल्नु पर्दछ। जो व्यक्तिलाई खोकी लाग्छ त्यस्ता व्यक्तिहरूले मास्कको प्रयोग गर्नुपर्छ र त्यस्ता व्यक्तिहरूले जिम्मेवारी निभाउन जरुरी छ। ती व्यक्तिहरूले परिवारका सदस्यभन्दा अलिकति टाढा बस्ने, खोकी लागेका व्यक्तिहरू समुदायमा नजाने, खोकी लागेका व्यक्तिहरू मास्क लगाएर बस्ने, खोकी लागेका व्यक्तिहरूलाई उपचार गर्ने व्यक्तिहरूले मास्क लगाउने र यस्ता खोकी लागेका व्यक्तिहरू चाहिँ तुरुन्त चिकित्सककोमा गएर परामर्श लिन जरुरी छ। अन्य व्यक्तिहरूले सामान्य आफ्ना घरायसी काम अन्य अवस्थामा चाहिँ मास्क लगाउन जरुरी छैन, तर साबुन पानीले मिची मिची हात धुने बानी बसाल्न जरुरी छ र पटक पटक साबुन पानीले मिची मिची हात धुने बानी बसाल्ने र आवश्यक परेको खण्डमा चाहिँ तपाईँको जहाँ साबुन पानी पाइँदैन त्यहाँ चाहिँ सेनिटाइजरको पनि प्रयोग गर्न सकिन्छ।